आमा भने आमा, आमा भने यस्तो उस्तो भन्दै। अस्तिको लाइभ पछि मैले बुझ्नै सकिनँ कि खै के भयो एक्कासी। पछि मैले यस्तो हेरेँ, मम्मीले नि यस्तो यस्तो भन्नुभएको रहेछ। मैले बुझिनँ खै के कुराले भन्नुभयो मम्मीले है। म चुप लाएर बसेँ, भन्नुहोस् दुनियाँले जेसुकै भन्छ होइन। जबकि मैले गलती गरेको छैन भने म किन आफूलाई अरूको अगाडि साबित गर्नुपर्ने जरुरी छैन नि। ए म गलत छैन है, मैले यस्तो गरेन है, मैले उस्तो गरेन भनेर भन्नुपर्ने जरुरी छैन। सबै त अहिले आफै देखियो नि, मैले केही नबोलेर नि। होइन, जो मान्छेले हिजो अस्ति हाँसो होइन हाँसो उडाइरहेको थियो, हाँसिरहेको थिए, अहिले उही मान्छे हाँसोको पात्र बन्यो। जो मान्छे थुकिरहेको थिए अहिले उही माथि थुक्नुपर्ने भइरहेछ होइन। जो मान्छेले नाना थरी गाली गरिरहेको थिए अहिले उही मान्छेलाई गाली परिरहेछ। किन? आँखामा पट्टी लगाएर, आँखामा पट्टी लगाएर हिँडेर। अरू के होइन, त्यही हो, आँखामा पट्टी लाउने हिँड्ने होइन। मान्छेहरूलाई त ट्रेन्ड बन्दै यार होइन। आमा
शायरी शायरी, हाँ, नई से नई एक मार्केट में।
छोडो न, आमाको बारेमा त ट्रेन्डै बनाइदियो है तिमीहरूले। अझै भन्छन् कि आमा जस्तो प्योर के होइन भन्दै मलाई सिकाउनु आउँछन् यार। जो मान्छेलाई चाहिँ आमाको नाम लिँदै त लाइक भ्युजको लागि मरिहत्ते गरेर आन्, त्यही मान्छे भन्दै मलाई आएर सिकाएर आन् कि आमा भने उस्तो यस्तो भन्दै। गएर मेरो आमालाई गएर सोद्धा हुन्छ होइन, छोरा कहिले थिएन र कहिले होइन छोराले साथ दिएन। मैले यता आएर कसैलाई पनि त्यो नाना थरी यान त्यान अनि यस्तो गरिदिए उस्तो गरिदिए, म यस्तो थिएँ उस्तो थिएँ, मेरो पहिला यस्तो भयो उस्तो भयो भनेर हजुर को हो र मैले अहिले भन्नलाई। 2 वर्ष भयो मलाई मान्छेले चिन्न लागेको। 2 वर्षमा मेरो 21 वर्षको जर्नी त हजुरको आएर त छैन त केही नि। नेपालमा यता एनपिएल चलिरह, नेपालमा यता के के भइरहेछ मान्छेलाई केही वास्ता छैन। के वास्ता छ केवल ए उसको घरमा यस्तो भइदियो, ए उसलाई त्यस्तो भइदियो, ए यसलाई यस्तो गरौँ। अनि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ जसले यसरी के अरे थाहा छैन मलाई है, मेरो मान्छेहरू हुन्छ कि उहाँ होइन या कसै अरूको मान्छेहरू हुन्छ, जोसुकै भए पनि है कसैको बारेमा जस्तो कि आमाको या कसैको बारेमा नेगेटिभ भिडियोहरू हाल्दै हुन्छ भने हजुरले या फोटोहरू हाल्दै हुन्छ भने प्लिज त्यो चाहिँ बन्द गरिदिनु होला होइन। भोलिको दिनमा अल्झेर मेरो लडाइँ हुन्छ होला होइन, अल्झेर मेरो केही कुरामा अनबन हुन्छ होला, त्यसमा हजुरले चासो दिने होइन। बुढाबुढी लडोस् होइन, झग्रोस्, उनीहरूको मर्जी हो। जसले पनि जिन्दगी सिधा चल्छ भन्ने हुन्न है। जो छ नि त्यही हो आफ्नो घरायसी कुरामा। मैले यार एउटा लाइभमा के भनेको थिएँ यार, मान्छेहरूले त यार कहिले कहिलेको त्यो लाइभको क्लिपहरू, मैले को मान्छेलाई के भनेको क्लिपहरू, कसैलाई मैले के अरे केही भन्दाखेरि नराम्रो लागेको बेला भन्दाखेरिको क्लिपहरू सबै यार मेरो मम्मीको माथि यार फोटो लगाउँदै। अनि कुन चाहिँ आमालाई चित्त दुख्दैन यार होइन। मैले त्यो गलत भन्दिनँ, जो जो मान्छेले मेरो लागि भिडियो बनाउनु भयो त्यस्तो भिडियो देखेपछि जसले नै गाली नै गर्छन् होइन, जसले नै कुपुत्रै भन्छन् है। म त्यो जो जसले मलाई भिडियो बनाउनु, मेरो भिडियो बनाउनु भयो, यताउति गरिदिनु भयो, त्यो सबै कारण के त्यही मैले जो मान्छेले हाम्रो हिजो अस्तिको दिनमा हाम्रो नराम्रो त्यो हाम्रो आयोजकको उसमा कोही मान्छेले केही फ्रड काम गर्दाखेरि, कोही मान्छेले केही नराम्रो काम गर्दाखेरि मैले उनीहरूलाई भनेको कुरालाई मेरो मम्मीको फोटो लगाएर हालिदिएपछि त जसले नि त्यही नै बुझ्छ नि त, जो मान्छेले त अब सधैँ हेर्ने त कुरा आउँदैन त हामीलाई। अब हिजो अस्ति एक दुई दिन यताउति नानाथरी कुरा आयो त, अनि दुनियाँलाई अब त्यही त नि रमिता होइन। मैले अस्तिको त्यो लाइभमा पनि भनेको थिएँ, घर रिभिल गर्ने बेला मान्छेलाई मैले केही भन्यो भने रमिता हुन्छ होइन। अनि हाम्रो यता के अरे आफ्नै मान्छे भनौँ कि यताउति भनौँ न, जो हिजो अस्तिको दिनमा मेरो अगाडि चाहिँ मलाई महान बनाउने होइन, मलाई चाहिँ को को नि हो भन्ने मान्छेहरू कहिले चाहिँ यसको खुट्टा अलिकति खस्किन्छ, त्यसपछि त्यहाँदेखि म ढकाल्नलाई तयारी बस्छु भनेर उभिरहेकाहरू बसिरहेकाहरू पनि देखियो राम्रैसँग है। त्यही हो, मान्छे चिन्ने एउटा अवसर पाएँ मैले, आँखाले आफ्नै आँखाले देखि देखि सबैलाई, अरूको मुखले सुनेर होइन, आफ्नै आँखाले देखेर। त्यो अनि त्यो मेरो एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ, जुन चाहिँ हाम्रो यता आयोजकै मान्छे होस् या कोही अरू, केही नेगेटिभ नलेख्नुहोस् कसैलाई नि है। केही नेगेटिभ त्यो कसैको फोटो उठाएर आरआइपी लेखेको देखिरहेको थिएँ मैले, थाहा छैन त्यो हाम्रो मान्छे हो या अरू मान्छे हो, त्यो गरेर के काम होइन, त्यो गर्ने नै होइन नि। हिजोको दिनमा के अरे मैले देखाएँ जुन कुराहरू, जुन चाहिँ हाम्रो नेपालका मिडिया होइन, न्युजहरू होइन, नेपालको एनपिएलको न्युज देख्दैनन्, नेपालको यता सरकारको न्युज देख्दैनन्, नेपालको यता कहाँ के घटिरहेको छ त्यो न्युज देख्दैनन्, केवल के देख्छन् टिकटकमा आएर कसले कसलाई के भइरहेछ, कसको घर आएपछि प्रब्लम भइरहेछ होइन, कसले घर किन्यो, कसले चाहिँ है सोअफ भनिँदैन त्यो चिजलाई है। घर बनाउँदैमा सोअफ हुने, गाडी लिँदैमा सोअफ हुने भनेपछि त के भनौँ, जो मान्छेको सोच जहाँसम्म पुग्छ नि त्यो मान्छेले त्यही नै भन्छ। ओके, मैले जस के भन्नु अब, हाम्रो होइन आमाहरू देखेको थिएँ धेरैजना, हाम्रो दिदी होइन दाईहरू धेरैलाई देखियो। यस यो न्युज है, हाम्रो के अरे खबर bulletin TV, यस खबर बुलेटिन टिभी नाम रहेछ उहाँको।
bulletin TV.
अनि उहाँले के हाल्नुभयो हाम्रो न्युजमा, फेसबुकमा या उहाँको आफ्नै केही कुराहरूमा
फेसबुक में तो सारी आमा दाई लोग देखते हैं।
होइन, यानि यो कुराले नेगेटिभिटी नफैलेर के फैलोस् त
आयो।
यो
ओ मामा, इतने सारे पोस्ट।
जस्ट हाम्रो मात्रै पोस्टर छ यार, हाम्रो मात्रै कुरा छ यार, जाने नेपालमा के भइरहेको अरू के देख्दैन, बुझ्नु सोच्नु केही छैन।
क्या नाम है फिर से बोला? खबर बुलेटिन टीवी।
यस यस्तो यस्तो कुराहरू के होइन, यो त ठिक छ, यो त मैले भनेको चिज थियो। एउटा अरू पनि कुरा थियो जुन मैले हिजो देखेको थिएँ। यो
ये
हाम्रो नेपाली न्युजै यस्ता छन् त जनता त नहुने त कुरै भएन नि होइन। नेपालको हाम्रो टेलिभिजन न्युज च्यानलहरू नै यसरी चलिरहेको छन् है, अनि कसले पत्ताओस् त होइन, यसरी चलिरहेको छन्।
व्यूज देखो। ओ my God.
कहिलेको भिडियो हालेर के लेखेको छन्, आमालाई माया गरेर राजा, आमाको लागि इज्जत छ, आमाको लागि माया छ र यो ठाउँमा छु म, बुझ्नुभयो?
बुझ्नुभयो नि? धेरै खुसी थिएँ हिजोको दिनमा। हाम्रो यता कहिले यिनीहरू अलिकति उ हुन्छन् भनेर बसेका मान्छेहरू त्यो सपनामा भयो मात्रै। अनि अर्को यस मैले एउटा के भन्न थिएँ, यो आजभन्दा ठ्याक्कै 3 दिन अगाडिको लाइभ हो यो, युट्युबमा गएर हेर्न सक्नुहुन्छ जसले होइन। खै कसले हाल्नुभएको छ यो आयोजक जनता च्यानलबाट थाहा छैन।
आयुष जनता।
अहिलेसम्म मैले यो लाइभ बाहेक, घरको रिभिलको दिनको लाइभ बाहेक अरू लाइभमा मैले मेरो आमाको बारेमा केही भनेको छैन। तर हाम्रो मान्छेहरूले चाहिँ यता हाम्रो होइन कुरेर ढुकेर बसिरहेको मान्छेहरूले चाहिँ मौकामा खुब चौका हाने, मौकामा खुब हाने गिराइदिए भनेर सोचिरहेको थियो होला। त्यस्तै छ होइन। अलिकति केही गर्नुपर्छ, अलिकति केही देखाइदिनुपर्छ मान्छेहरूलाई पुरै होइन। के गर्नु त अब, जिन्दगीभरि घरै नबनाएर बसौँ, जिन्दगीभरि के अरे केही नगरेर बसौँ यत्तिकै। के अरे अझ घर लियो, गाडी लियो, आमालाई रुवायो है। अनि यस्तो मान्छेलाई के भन्नु त, भिडियो बनाइदियो जे नै हाले हुन्छ, कसैले के गर्न सक्दैन होइन। सोसियल मिडिया हो, भिडियो बनाइदियो, जे पाइदियो भनिदियो, अलिकति होइन अलिकति नाम छ भने कसैको जे पाइदियो भनिदियो, लाइक भ्युज आइहाल्छ, त्योभन्दा अरू के चाहियो त होइन। त्योभन्दा अरू के चाहियो त? अगाडिको मान्छेलाई के भइरह, जसलाई हजुरले गर्दै हुन्छ होइन, जसलाई हजुरले जसको विरोधमा हजुर गइराख्नु भयो त्यो सही सही गलत छैन किन हेर्नु पर्यो? भिडियो बनाउने हो, हाल्ने हो, चाहे त्यो मरोस् झुन्डोस् होइन, चाहे त्यसलाई जेसुकै बितोस्, त्यसले किन घर बनायो त अनि भन्ने हो नि होइन। त्यसले किन गाडी लियो त, यही भन्ने हो नि होइन। भयो त भन्यो हामी, यसलाई त झार्नै पर्छ, घर लियो यसले, भिडियो बनाउने हो हामी होइन। हामी त कुरा नबुझी भिडियोमा आइदिने हो, त्यही त हो नि सबैको होइन। त्यही हो हजुरको कुरा। मेरो घरमा बसेर कसैले हेरे हजुरलाई कि मेरो घर आइसीको कुरा सबै थाहा हुने, मेरो अधिकार छैन कि मेरो आमालाई मैले खुल्ला होइन, उहाँको आजादी छ, उहाँले जे जता भयो भने जसरी भयो भने उहाँ बस्न सक्नुहुन्छ भनेर भन्नलाई। त्योभन्दा अरू मैले के भनेको थिएँ? त्योभन्दा अरू मैले के भनेको थिएँ त्यो मलाई ल्याएर देखाउनुहोस्। मैले के भनेर नाम लिइदियो होला मैले कसैको, त्यो पर्सनल कुरा थियो, त्यसमा म आफ्नो गल्ती मान्छु। कसैको यदि मैले नाम लिइदिएँ भने त्यो दिन या के भनिदियो भने कसैलाई, तर भने त भने मैले अरूलाई भने नि, मेरो आमालाई भने कि के भन्नु यस्तो। अनि मेन्टालिटीमा बसिरहेको हुन्छौँ हामी, हाम्रो सोसाइटीमा हाम्रो यस्तो मेन्टालिटी छ कि होइन कसैको कुरा नसुन्ने, कसैको कुरा नबुझिदिने, ए गरिदिने, जे नि जे नि गर्न पाइ होइन त। त्यही त हो नि, जे नि गर्न पाइ, जसलाई जे नि भन्न पाइ, कसैको घरभित्रै घुसेरै जे नि गर्न पाइ, जे नि भन्न पाइ होइन, कुरा बुझी नबुझी।
र मान्छेको हालत के भएर आउँछ कसैको, उनीहरूको के अरे सिचुएसन, उनीहरूको त्यो बितिरहेको नराम्रो समयलाई कन्टेन्ट बनाउन पाइ, किनकि किन आफूले लाइक आइरहेको छ, भ्युज आइरहेको, आफ्नो मुख चलिरहेको छ, दुनियाँले राम्रो राम्रो भन्दैकै छ, भइगयो त त्यही कुरा। अरू त के नै हो र? हुने कुरामा आवाज उठाऊँ होइन, आवाज उठाउने कुरामा आवाज उठाऊँ। आएर अर्कै ठाउँमा बसेर भनेको भिडियो आइन्छ होइन। अरूलाई कसैलाई मैले भनेको, कसैलाई जो मान्छे गलत छ त्यो गलत मान्छेलाई मैले गलत भन्दाखेरि होइन बनाएको या लाइफमा भनेको कुराहरूलाई मेरो आमासँग जोडिन्छन् मान्छेहरू। अनि त्यही मान्छेहरू भन्छन् कि आमालाई माया गर अरे, त्यही मान्छेहरू चाहिँ भन्छन् कि मलाई आएर आमालाई माया गर अरे। आफै यता आमा र छोराको सम्बन्ध बिगारेर आऊ, अनि तिमीहरू आएर मलाई भन्छौ कि आमालाई माया गर। कुन सा तिमीहरूले त्यो यताउति नाथरी गरेर के पर्ने हो? अनि त्यही मान्छेहरू आएर भन्छन् कि के अरे आफ्नो बुढेसकालको लागि सहारा के अरे चाहिँदैन तिम्रो आमालाई, के भयो त अरूसँग होइन यताउति भन्दै। के बोले भन्नु कि के बोले? कहिले चाहिँ मैले त के भनेर मैले आफ्नो आमालाई होइन दुनियाँको अगाडि खुल्लम खुल्ला होइन मैले भन्न केही नपाई कि मैले खुलेर जिउनुहुन्छ, खुलेर जिउनुहोस् भन्न नपाएँ मैले। मैले कहिले भने कि उहाँले अर्कैसँग बिहे गरेर म त एकदमै दुःखी छु, मलाई यस्तो यस्तो भयो, कहिले भने मैले? मैले त केवल यति भने कि उहाँ जहाँसुकै हुन्छ खुसी हुनुहुन्छ आफ्नो परिवारसँगको, त्यो कुरालाई अप्नाउनुपर्छ। यस्ता यस्ता यो होइन दुनियाँमा यस्ता यो घटिया मान्छेहरूको अगाडि दबिनुहुन्न। त्यो भनेको कुरालाई मान्छेले के गरिदिएर कहाँदेखि के गरिदिएर, त्यही हो, आफूले बुझ्नुपर्छ। अरूको कुरा काटेर या अरूको नाथरी गरेर आफू कहिले नै अगाडि बढिँदैन होइन। अरूको जिन्दगी हेर्नुभन्दा आफ्नो जिन्दगी हेरेको राम्रो, त्यसमा आफ्नै भलाइ छ, बुझ्नुभयो? एउटा साँचो कुरा भन्दैछु म होइन। अरूको घरभित्र घुस्नुभन्दा होइन आफ्नो घरमा के भइरहेछ र आफूले के गरिरहेको छु भन्ने त्यो कुरामा घुस्नु छ आफू धेरै। त्यो ए यसलाई त गिराउनुपर्छ भन्दै नाथरी गर्दै इन्टरभ्यू दिँदै इन्टरभ्यूमा के बोलेको आफूले केही नबुझ्दै बसेपछि कालात खुल्यो। त्यही भएर त्यस्तै इन्टरभ्यू दिँदै बस्छन् जहाँको त्यही होइन। त्यस्तै त्यस्तै मान्छेहरू त्यहीँ त्यो इन्टरभ्यू त्यही दिएर त बस्छन् नि, अरू के गर्दै बस्छन् त, अरू के त्यही गरे नि त, उसले गर्न सक्ने नै त्यही हो। एउटा लाइभ गरेको थिएँ मैले, मान्छेले त हजारौँ लाइभको भिडियोहरू कहाँ कहाँदेखि के के कसलाई के भनेको भिडियोहरू ल्याउँदै जोड्दै ल्याउँदै जोड्दै।
जुन तरिकाको मैले 2 दिनदेखि पाएँ होइन, जुन कुराको मैले यो 2 दिन पछिल्लो 2 दिनदेखि मैले यता सुने देखेँ कुराहरू, त्यसमा मैले गरम देखेँ। अब केही न केही किन के गर्नु पर्यो मैले? हजुर जस्तै मैले पनि भिडियो बनाउँदै एक एकजनाले यस्तो यस्तो भन्दै हिँड्ने, मलाई आफ्नो समय बर्बाद गर्नु छैन होइन। मलाई यता न्यायाधीश बन्नु छैन, यता लयर बन्नु छैन, मलाई जज बन्नु छैन। यता हिजो म जे थिएँ आज म त्यहीँ छु, बुझ्नुभयो? मलाई यता आएर कसैलाई म नाम लिँदै थु गर्नु छैन, कुपुत्र भन्नु छैन मलाई। कसैलाई आएर मैले के अरे यस्तो छोरा हुनुभन्दा नभएको भन, त्यस्तो गर्नु छैन मलाई। जसले नि भिडियो बनाए नि जे गरे नि मलाई हजुर गर्दै गर्नुहोस्। जब म गलत हुन्छु म आफ्नो सर पनि होइन गर्नुहोस्, जेसुकै गर्नु भने म आफ्नो सर झुकाएर दिन्छु हजुर। होला म गलत थियो होला अस्तिको लाइफमा, कि मान्छेहरूले यताउति कमेन्ट गरिरहेको थियो, मान्छेले यताउति भनिरहेको थियो, त्यही कुरा मैले जुन हाम्रो फ्यामिलीको पर्सनल आफ्नै परिरहेको छ यताउतिको कुरा जुन थियो मैले त्यो भनिदिएँ बकेटी फ्रिली। त त्यसमा नि के गलत गरेँ त मैले? आफ्नो आमाको के अरे फ्रिडम होइन त, फ्रिडम त हो नि। भोलिको दिनमा मैले होइन त्यही कुराहरू होइन यता सोसियल मिडियामा यो कुरा नभएको भए भोलिको दिनमा त्यही कुराहरू हजुरले यताउतिबाट गरेको भए अर्को कुरा बन्थ्यो। मैले त्यो कुरालाई त अप्नाएको हो नि। आमा होला खुसी होला, आफ्नो ठाउँमा एकदमै गरी खानुभएको होला, आफ्नो होइन जेसुकै सल्लाह उहाँले गरिराख्नु भएको होला, त्यही पनि मलाई थाहा छ उहाँको छोराले होइन के कतिसम्म जसले यता आमा भनेको यस्तो यस्तो गर्दै बसिरहेको आएर पालिदिन्छु तिमीहरू, गर्ने त मैले हो होइन। भोलिको दिनमा आमालाई केही भयो भने सहारा त मै हो। त्यो टिकटकमा आएर आमालाई अँगालो हालेर आमा भनेको यस्तो भन्दै त्यो होइन पढेर हुँदैन, बुझ्यो? मैले यता सोसियल मिडियामा आएर मैले आफ्नो आमालाई होइन यस्तो गरिदियो उस्तो गर्यो भनेर देखाएर नि के पाइन्छ र? देखाउनु पर्ने जरुरत पनि के छ र? म जेसुकै गरौँ मेरो जिन्दगी होइन। हजुरले जेसुकै गर्दै हुन्छ, कसैले हजुरलाई आएर ए किन गरिस् भने त भन्दैन होला पक्कै, बाहिरको मान्छेले आएर। हजुरको जिन्दगी हो,